मैले कहीँ पनि बालेन शाहले म मधेसी हुँ र मधेसीको मुद्दा उठाउँछु भनेर मैले चाहिँ सुनेको छैन। तपाईँले सुन्नु भएको छ भने भन्नु।
ठ्याक्क म यहीँनिर आएँ, अब आएँ। उनले किन आफ्नो त्यो आफू मधेसको भएको कुरा खुलाएनन्, व्यक्त गरेनन्?
त्यो उनको मात्रै होइन, उनी जुन पुस्ताको प्रतिनिधित्व गर्छन् नि, सन् 1990तिर जन्मेका हुन् क्यारे,
करिब 32 वर्षको उमेर।
त्यो भनेको उनलाई बहुदलीय प्रजातन्त्र पुनर्स्थापना गरेको सङ्घर्षको बारेमा केही पनि थाहा छैन। माओवादी आन्दोलन सुरु हुँदा उनी 5-6 वर्षका थिए। माओवादी आन्दोलनको बारेमा उनलाई कुनै जानकारी छैन। म पुस्ताको कुरा गर्दैछु, बालेन शाहको पुस्ता, बालेन मात्रै होइन। उनलाई नारायण हिट्टी हत्याकाण्डको बारेमा केही पनि थाहा छैन। उनी जब स्कुल कलेज पुगे, उनलाई चाहिँ त्यो घन्टी बज्ने हाते टेलिफोनको सम्झना मात्रै होला, उनले हुर्केकै सेलफोनमा होला। सन् 2010तिर हो क्यारे फेसबुक आयो होइन, त्यसपछि ट्विटर आयो, अहिले त टिकटक छ। यो पुस्ता चाहिँ पहिचान महत्त्वपूर्ण होइन, व्यक्ति महत्त्वपूर्ण हो। मिइज्म भनेर अङ्ग्रेजीमा शब्द प्रयोग गरिन्छ, I, me, myself. मेरो पुर्खा को थियो, मेरो समाज के छ, मेरो व्यापकता के छ, त्यो होइन। उनको लागि यो राजनीति पनि it's all about me, मेरो, म मेयर होइन। त्यसमा यो मधेसी हुनु अथवा मधेसको कोही छ भने, मधेसमा गएर कोही पहाडी राजनीति गरिरहेको छ भने म पहाडी हुनु अथवा म सत्ताको प्रतिनिधि हुनु, त्योभन्दा पनि म महत्त्वपूर्ण छ क्या त्यो।